नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। आगामी वैशाख 15 मा हुने उपनिर्वाचनका लागि इलाम क्षेत्र नम्बर 2 मा गरे दलहरूले उम्मेदवारी दर्ता। 6 जना दलका उम्मेद्वार र 3 जना स्वतन्त्र उम्मेदवारी। सहकारी ठगीमा आफ्नो संलग्नता नरहेको श्रम मन्त्रीको दावी। आफ्नो रकम पनि फसेको भन्दै उठाइदिनेलाई पुरस्कार दिने घोषणा। अब नेतृत्व गर्न पाइँदैन भनेर काङ्ग्रेसका युवा नेताहरू रासपामाथि खनिएको आरोप। नागरिकको जीवन रूपान्तरण गर्न अर्को क्रान्ति आवश्यक रहेको प्रधानमन्त्री प्रचण्डको दावी। वर्तमान राजनीतिक अस्थिरताबाट मुक्ति दिलाउन काङ्ग्रेस एक्लैका लागि बहुमत ल्याउन आवश्यक रहेको काङ्ग्रेस सभापति देउवाको भनाई। पाकिस्तानद्वारा दोस्रो चरणको आप्रवासी निष्कासन सुरु। तालिबान सरकारद्वारा आप्रवासी समस्या समाधान गर्न पाकिस्तानलाई आग्रह। निष्कासनको योजना तत्काल रद्द गर्न एमनेस्टी इन्टरनेसनलको अनुरोध। र भारतमा जारी एसएमएस फ्रेन्डसिप कप अन्तर्गत भोलि उपाधिका लागि नेपाल र गुजरात खेल्दै। यता नेपाल भ्रमणमा रहेको आयरल्यान्ड वुल्फसँग नेपाल एले अन्तिम खेल खेल्दै। अब समाचार विस्तारमा। आगामी वैशाख 15 गते हुने उपनिर्वाचनका लागि इलाम क्षेत्र नम्बर 2 मा विभिन्न दलका उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। नेकपा एमाले संसदीय दलका उपनेता समेत रहेका सुभाष चन्द्र नेम्वाङको निधन भएपछि उनको स्थानमा उपनिर्वाचन हुन लागेको हो। निर्वाचन आयोगले तय गरेको कार्यतालिका अनुसार शनिबार उम्मेदवारी दर्ता भएको हो। उपनिर्वाचनका लागि उक्त क्षेत्रमा 6 जना दलका उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराएका छन् भने 3 जनाले स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। इलाम 2 को उपनिर्वाचन प्रतिष्ठा र निकै चासोका रूपमा हेरिएको छ, जहाँ एमाले सुभाष चन्द्र नेम्वाङका छोरा सुहाङलाई नै उम्मेद्वार बनाएको छ। सुहाङले निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उम्मेदवारी दर्ता गराएका हुन्। यस्तै नेपाली काङ्ग्रेसबाट डम्बर खड्का उम्मेद्वार रहेका छन् भने एकीकृत समाजवादीबाट जितबहादुर राई रहेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बू रहेका छन्। पहिले नै स्वतन्त्र उम्मेदवारी घोषणा गरेका लिम्बूलाई केही दिन अघि मात्र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो आधिकारिक उम्मेद्वार बनाएको हो। यस्तै जनमत पार्टीबाट प्रेमकुमार थाम्सुहाङ, नेपाल मजदुर किसान पार्टी नेमकिपाबाट श्यामबहादुर दर्जी, स्वतन्त्र उम्मेद्वार डाक प्रसाद गौतम लगायतले उम्मेदवारी दर्ता गराइसकेका छन्। यस्तै प्रदेश 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिका 41वटा घटकहरूको समर्थन पाएका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बू थेगिमले पनि मनोनयन दर्ता गराएका छन्। स्वतन्त्र उम्मेद्वारको रूपमा उनले 5औं नम्बरमा मनोनयन दर्ता गराएका थिए। उनको मनोनयन दर्ताका क्रममा ठूलो समूह बाजा गाजा ढोल झ्याम्टा बजाउँदै र आफ्नो सांस्कृतिक पहिचान सहित आएका थिए। यस्तै मङ्गोल नेसनल अर्गनाइजेसनका मणिबहादुर लिम्बूले पनि उम्मेदवारी दर्ता गराएका छन्। गत निर्वाचनमा पनि मङ्गोल नेसनलबाट लिम्बू नै उम्मेद्वार रहेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दक्षिण कोरियाको भ्रमणमा जाने भएका छन्। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जुगल हिमालको आरोहण गर्न लागेको नेपाल र दक्षिण कोरियाको संयुक्त टोलीलाई नेपालको राष्ट्रिय झण्डा हस्तान्तरण सहित विदाई गर्दै उनले यस्तो बताएका हुन्। उनले राष्ट्रसङ्घको अधिवेशनको समयमा कोरियाका राष्ट्रपति योन सुक योलसँगको भेटमा दुई देशको सम्बन्धलाई अझ बलियो बनाउने र सहयोगको क्षेत्रलाई अझ विस्तार गर्ने कुरामा छलफल भएको पनि बताए। सोही समयमा दक्षिण कोरियाका राष्ट्रपति योलले भ्रमणको निम्तो दिएको बताउँदै प्रधानमन्त्री प्रचण्डले निमन्त्रणालाई स्वीकार गरेर कोरिया जाने तयारीमा रहेको जानकारी दिए। उनले दक्षिण कोरिया र नेपालको औपचारिक सम्बन्धको 50 वर्ष पुगेको अवसरमा संयुक्त आरोहणले नेपाल र कोरियाको सम्बन्धलाई अझ सुदृढ बनाउने र पर्यटन प्रवर्धनमा पनि ठूलो भूमिका खेल्ने दावी गरेका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले सहकारी ठगीमा आफ्नो कुनै पनि संलग्नता नरहेको स्पष्ट पारेका छन्। बजारमा हल्ला फिजाइए जस्तो गरी सहकारी ठगीमा आफ्नो कुनै भूमिका नरहेको उनले स्पष्ट पारेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी क्षेत्र नम्बर 5 काठमाडौँले आउँदै गरेको नयाँ वर्षको अवसरमा शनिबार आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री अर्यालले सरकारले समस्याग्रस्त घोषणा गरेको हाम्रो नयाँ कृषि सहकारीमा अहिले आफ्नो कुनै संलग्नता नरहेको दावी गरेका हुन्। 2078 सालमा म सो सहकारीको उपाध्यक्ष थिएँ, तर मेरो कार्ययोजना र सहकारी सञ्चालकसँगका विचार मेल खान नसकेपछि मैले 2078 साल पुस 11 गते नै राजीनामा दिएको हो, उनले भने। श्रममन्त्री अर्यालले सहकारीमा आफ्नो 23 लाख रुपैयाँ समेत डुबेको जानकारी दिए। 1 करोड लगानी गर्नका लागि पहिलो किस्ता स्वरूप 23 लाख रुपैयाँ बुझाएको उनले बताएका छन्।
कोभिडपछि नेपालमा कृषि क्षेत्रको सम्भावना देखेँ, त्यसैले सहकारीमा आबद्ध भएँ। त्यसपछि मैले एक महिना लगाएर सहकारीको वर्तमान अवस्था, गतिविधि र सम्भावनाको अध्ययन गरेँ। अध्ययनपछि 70 पृष्ठको प्रपोजल बनाएर सञ्चालक समितिमा पेश गरेँ। मेरो योजना समितिलाई गजब लाग्यो, तर मलाई मेरो योजना अनुसारको नेतृत्व दिन आनाकानी गरियो। त्यसपछि मैले राजीनामा गरेँ, उनले भने। तर सहकारी छोडेपछि पनि आफ्नो लगानी फिर्ता नभएको उनको भनाइ थियो। सहकारीको उपाध्यक्ष नियुक्त भएदेखि राजीनामा दिएसम्मको अवधिमा आफूले कुनै पनि कारोबार नगरेको पनि श्रममन्त्री अर्यालले दावी गरेका छन्। यस्तै उनले रासपा आएपछि देशको नेतृत्व गर्न आफ्नो पालो नआउने डरले काङ्ग्रेसका युवा नेताहरूले विरोध गरिरहेको आरोप लगाएका छन्। उनले लोकतन्त्र सिकाउन खोज्ने काङ्ग्रेसले आफूलाई बोल्नका लागि मात्रै लोकतन्त्र ल्याएको भनेको हो भन्दै प्रश्न समेत गरे। उनले काङ्ग्रेसका युवा नेताहरूलाई पार्टीका आफ्ना पुरानो पुस्ता सकिएपछि आफूहरूले नै नेतृत्व गर्न पाइन्छ भन्ने भएको भए पनि रासपा आइसकेपछि आफूहरूको अस्तित्व मेटिने र सरकारको नेतृत्व गर्न नपाइने डरले रासपाप्रति आक्रमण गरिरहेको आरोप लगाए। उनले देशको नेतृत्व गर्न नपाउने छटपटीमा काङ्ग्रेसका युवा नेताहरू तडपिएको समेत टिप्पणी गरेका छन्। उनले आरोप र प्रश्न गरिसकेपछि जवाफ सुन्ने ल्याकत राख्न काङ्ग्रेसलाई आग्रह गरेका छन्। यस्तै उनले काङ्ग्रेसले हामी बोलिरहन्छौँ त सुनिराख तर बोल्न पाउँदैनस् भन्ने ध्येयका साथ आरोप लगाइरहेको समेत बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक पुनर्संरचनामा सफल भए पनि प्रत्येक नागरिकको जीवन रूपान्तरण गर्न अर्को क्रान्ति गर्ने समय आएको बताएका छन्। रूपन्देहीको लुम्बिनीमा जारी विराट चक्र विज्ञान एवं लुम्बिनी आध्यात्मिक जागरण उत्सवका क्रममा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। मैले केही समय पहिला सम्राट अशोक बन्ने समय आएको भाव व्यक्त गरेको थिएँ, जुन मेरो अन्तरात्माको आभास थियो। उनले भने, मैले आध्यात्मिक रूपान्तरणको खाँचो रहेको महसुस गरेको छु। म यो भूमिबाट यसतर्फ जिम्मेवारी बोध भएको भावना व्यक्त गर्दछु। नेपालीलाई पूर्ण रूपान्तरणको बाटोमा लगेर एउटा सबल, शान्तिप्रेमी र ऊर्जाशील नागरिक बनाउन सकिन्छ भन्ने आफूमा विश्वास रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। त्यस्तो रूपान्तरणका लागि कुनै पुरातनवादी धार्मिक राज्यको रूपमा नभएर दिगो शान्ति, सुशासन र सुव्यवस्थालाई सुनिश्चित गर्ने कल्याणकारी वैज्ञानिक आध्यात्मिक राज्यको रूपमा हुनुपर्ने उनको भनाइ छ। प्रत्येक व्यक्तिभित्र रहेका प्रतिभा, क्षमता र सम्भावनालाई कुनै पनि धर्म, सम्प्रदाय, जाति र वर्गको घेराभन्दा माथि उठेर आध्यात्मिक रूपान्तरणबाट मात्र यो सम्भव हुन्छ। प्रधानमन्त्री प्रचण्डले भने, अबको दशक प्रवेशसँगै नेपाल र नेपालीको समग्र हितका लागि वैज्ञानिक आध्यात्मको प्रणाली अवलम्बन गर्दै देशको स्वास्थ्य, कृषि, अर्थ, सुरक्षा, वाणिज्य र परराष्ट्रलाई अवधारणागत र संरचनागत सुधार गरी नेपाललाई विश्व अध्यात्मको राजधानी, आध्यात्मिक पर्यटनको केन्द्रका रूपमा विकास गर्न सकिन्छ। उनले देशको अन्तर्राष्ट्रिय छविमा व्यापक परिवर्तन ल्याउन र विश्व समुदायमाझ नेपाल शान्तिपूर्ण विश्व बन्धुत्वको पक्षमा रहेको सन्देश दिन सबैको सामूहिक प्रयास, प्रतिबद्धता र अठोट आवश्यक रहेको उल्लेख गरे। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी निर्वाचनमा पार्टीलाई एक्लै बहुमत ल्याउने गरी कम्मर कसेर लाग्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। सभापति देउवाले मुलुकमा विद्यमान राजनीतिक अस्थिरताबारे सङ्केत गर्दै काङ्ग्रेस एक्लैलाई आगामी निर्वाचनमा बहुमत ल्याउने पार्टी बनाउन अपरिहार्य रहेको बताएका हुन्। पार्टीको काठमाडौँ क्षेत्र नम्बर 2 को क्षेत्रीय सम्मेलनलाई शनिबार काठमाडौँमा उद्घाटन गर्दै उनले पार्टीको आगामी निर्वाचनमा बहुमत ल्याउने बनाउनका लागि एक भएर समझदारी र समन्वयका साथ काम गर्न पनि पार्टीका नेताहरूलाई सचेत गराए। घात अन्तर्घात नगरेर एक भएर काङ्ग्रेसलाई एक्लै बहुमत ल्याउने अवस्था बनाउनु परेको काङ्ग्रेस सभापति देउवाको भनाइ थियो। सभापति देउवाले पार्टीलाई मजबुत बनाएर लैजाने काममा ध्यान दिन पनि स्थानीय तहका कार्यकर्तालाई समझदारीका साथ काम गर्नुपर्ने बताएका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। तालिबान सरकारका कार्यवाहक शरणार्थी तथा स्वदेश फिर्ता मामिला मन्त्रीले पाकिस्तानलाई अफगान आप्रवासीको मुद्दा द्विपक्षीय समझदारी सहित समाधान गर्न आग्रह गरेका छन्। गत वर्षको नोभेम्बरदेखि 5,35,000 अफगान आप्रवासीलाई निष्कासन गरेको पाकिस्तानले आगामी अप्रिल 10 देखि अफगान आप्रवासीलाई फिर्ताहरूको निष्कासनको दोस्रो चरण सुरु गर्ने योजना बनाएको हो। अफगान तालिबान आप्रवासी मन्त्रालयका अनुसार मन्त्रालयका सहायक अब्दुल रहमान रसिदले बिहिबार काबुलमा पाकिस्तानी दूतावासका उपप्रमुख जुनेद वाजिरीसँगको बैठकमा यस्तो आग्रह गरेका थिए। राशिदले पाकिस्तानका कूटनीतिज्ञलाई आप्रवासन सम्बन्धी निर्णय द्विपक्षीय र दुवै राष्ट्रको आप्रवासी सम्झौता अनुसार निर्णय गर्नुपर्ने जानकारी दिएका छन्। काबुलको विदेश मन्त्रालयमा आयोजित विभिन्न राष्ट्रका राजदूत र प्रतिनिधिहरू उपस्थित कार्यक्रममा तालिबानका उपप्रधानमन्त्री अब्दुल सलाम हनाफीले 10 लाखभन्दा बढी अफगान आप्रवासीहरूलाई बलपूर्वक तथा स्वेच्छाले छिमेकी देशहरूबाट हटाइएको घोषणा गरेका छन्। यसै सन्दर्भमा एमनेस्टी इन्टरनेसनलले स्वैच्छिक निर्णयले अन्तर्राष्ट्रिय मानवाधिकार कानुनको उल्लङ्घन हुने जिकिर गर्दै पाकिस्तानबाट अफगान आप्रवासीहरूलाई निष्कासन गर्ने योजना तत्काल रद्द गर्न आह्वान गरेको छ। अफगान शरणार्थीहरूको निष्कासन योजना शरणार्थी अन्तर्राष्ट्रिय मानवाधिकार तथा शरणार्थी कानुन विपरीत हुने पीडितहरूको भनाइ छ। उनीहरूका अनुसार तालिबान नियन्त्रित अफगानिस्तानमा निर्वाचित भएमा अफगान शरणार्थीहरूलाई उत्पीडन, गम्भीर मानवाधिकार उल्लङ्घन, पाकिस्तानी अधिकारीहरूले गरेको कठोर अवहेलना हृदय विदारक छ। यसैबीच निर्वाचन रोक्न विश्वव्यापी आह्वानलाई ध्यान नदिई नवनिर्वाचित पाकिस्तानी सरकारले पनि अफगान नागरिक कार्ड एससीसी धारीलाई पनि निर्वाचन अभियान विस्तार गरेको जेम्स जेनियनले दुखेसो गरेका छन्। अफगान आप्रवासीहरूको निष्कासनको दोस्रो लहर सुरु हुन लाग्दा पाकिस्तानमा रहेका अफगान आप्रवासीहरू आफ्नो भविष्यका बारेमा चिन्तित छन्। पाकिस्तानी प्रहरीले अफगान आप्रवासीहरूलाई हिरासतमा राखी दुर्व्यवहार गरेको विषयमा उनीहरूले आपत्ति जनाएका छन्। पाकिस्तानबाट कागजातविहीन अफगान आप्रवासीहरूलाई निष्कासन गर्ने पहिलो चरण सन् 2023 को नोभेम्बरमा सुरु भएको थियो। यसैगरी विदेश फिर्ती योजनाको नाममा दोस्रो चरण आगामी अप्रिल 10 देखि सुरु हुने भएको छ। यसमा नागरिकता भएकाहरू पनि समावेश छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। एसएससी प्रिमियर कपको तयारीका लागि भारतमा रहेको नेपाली राष्ट्रिय टोलीले एसएमएस फ्रेन्डसिप कपको उपाधिका लागि भोलि नेपालले गुजरातको सामना गर्नेछ। गुजरात, बडोडा र नेपाल बीचको त्रिकोणात्मक सिरिजमा नेपाल लगातार 3 खेल जित्दै फाइनलमा पुगेको थियो। तर शुक्रबार भएको लिग चरणको अन्तिम तथा चौथो खेलमा भने नेपाल बडोडासँग 37 रनले पराजित भएको छ। 4 खेलमा 3 खेल जित्दै नेपाल 6 अङ्कका साथ फाइनलमा पुगेको थियो भने गुजरात 2 खेल जित्दै 4 अङ्कका साथ फाइनलमा पुगेको हो। लिग चरणमा बडोडाले 1 खेल मात्र जित्यो। नेपाल ACC men's premier cup र T20 विश्वकपको तयारीका लागि भारत भ्रमणमा गएको हो। यता नेपाल भ्रमणमा रहेको आयरल्यान्ड वुल्फ्सको टोली र नेपाल ए बीचको एक दिवसीय सिरिज अन्तर्गतको अन्तिम खेल पनि भोलि नै हुनेछ। T20मा उपाधि जितेको आयरल्यान्डले सुरुवाती 2 खेल जित्दै एक दिवसीयको पनि उपाधि जितिसकेको छ। तर भोलि हुने खेलमा नेपाल एक खेल जित्दै 3 खेल गुमाउनबाट जोगिन चाहन्छ भने आयरल्यान्ड वुल्फ्स भने भोलिको खेल जित्दै यो सिरिज क्लिन स्विप गर्न चाहन्छ। दुवै खेलमा पहिला फिल्डिङ गरेको नेपाल एले कसिलो बलिङ गर्दै पहिलो खेलमा 157 र दोस्रो खेलमा 175 रनको स्कोरमा रोकेको थियो। तर खराब ब्याटिङका कारण सामान्य लक्ष्य पनि भेटाउन नसकेर नेपालले उपाधि गुमाएको हो। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। आगामी वैशाख 15मा हुने उपनिर्वाचनका लागि इलाम क्षेत्र नम्बर 2 मा गरे दलहरूले उम्मेदवारी दर्ता, 6 जना दलका उम्मेद्वार र 3 जना स्वतन्त्र उम्मेदवारी। सहकारी ठगीमा आफ्नो संलग्नता नरहेको श्रम मन्त्रीको दावी, आफ्नो रकम पनि फसेको भन्दै उठाइदिनेलाई पुरस्कार दिने घोषणा, अब नेतृत्व गर्न पाइँदैन भनेर काङ्ग्रेसका युवा नेताहरू रासपामाथि खनिएको आरोप। नागरिकको जीवन रूपान्तरण गर्न अर्को क्रान्ति आवश्यक रहेको प्रधानमन्त्री प्रचण्डको दावी। वर्तमान राजनीतिक अस्थिरताबाट मुक्ति दिलाउन काङ्ग्रेस एक्लैका लागि बहुमत ल्याउन आवश्यक रहेको काङ्ग्रेस सभापति देउवाको भनाई। पाकिस्तानद्वारा दोस्रो चरणको आप्रवासी निष्कासन सुरु। तालिबान सरकारद्वारा आप्रवासी समस्या समाधान गर्न पाकिस्तानलाई आग्रह। निष्कासनको योजना तत्काल रद्द गर्न एमनेस्टी इन्टरनेसनलको अनुरोध। र भारतमा जारी एसएमएस फ्रेन्डसिप कप अन्तर्गत भोलि उपाधिका लागि नेपाल र गुजरात खेल्दै, यता नेपाल भ्रमणमा रहेको आयरल्यान्ड वुल्फसँग नेपाल एले अन्तिम खेल खेल्दै। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।